यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल माघ महिनाको 8 गते मंगलबारको लागि, ईस्वी सन् 2019 जनवरी महिनाको 22 तारिक, शक सम्वत 1940, वृद्धकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल सम्वत 1139 पोहेला गा, माघ कृष्ण पक्षको प्रतिपदा तिथि रहेको छ भने बिहान 9:12 देखि द्वितीय तिथि सुरु हुनेछ। नक्षत्रमा अश्लेषा नक्षत्र परेको छ, योगमा प्रीति योग परेको छ अनि सँगसँगै करणमा कौलव करण परेको छ बिहान 9:12 सम्म, त्यसभन्दा पछाडि तैतिल करण सुरु हुनेछ। आनन्दादि योगमा आनन्द योग परेको छ भने चन्द्रमा कर्कट राशिमा। चन्द्रमा कर्कट राशिमा रहेका बेलामा चन्द्रमाको दिशा उत्तर भनेर बताइन्छ। उत्तर रहेका बेलामा संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा केही बेर उत्तर दिशाको यात्रा गर्नु अनि गन्तव्यपट्टि जानु राम्रो मानिन्छ, एउटा कुरा। अर्को कुरा, यदि तपाईँको घरमा नजिकमा मठ मन्दिर, देवालय, चैत्य गुम्बा केही छ भने जानु, परिक्रमा गर्नु। परिक्रमा गरेका बेलामा पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै नै पर्छन् र अनि तपाईँको आफ्नो गन्तव्यपट्टि जानुभयो भने राम्रो हुन्छ। सँगसँगै चराचुरुङ्गी छन्, पूजित किसिमका बोट बिरुवाहरू छन्, पानी लगाउने, खानेकुरा खान दिने, माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जाने वा घरका अग्रज व्यक्तित्वहरू जसलाई सम्मान गर्नुपर्ने हुन्छ आशीर्वाद लिएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, उन्नति होस्, प्रगति होस्। आज नै सर्वार्थसिद्ध योग परेको छ। भरे राति 2:29 सम्म रहन्छ सर्वार्थसिद्ध योग। सर्वार्थसिद्ध योग परेको दिनमा चाहिँ काम गरेका अर्थमा सबै कुराहरू सिद्ध हुन्छन् भन्ने ज्योतिषशास्त्रको किटानी रहेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हातमा आएको प्रतिफल गुम्न सक्छ भनेर बताएको छ। सावधान रहेर अगाडि बढ्नुपर्ने स्थिति रह्यो र सँगसँगै अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि पेरिने हो कि भन्ने सङ्केत गर्दैछ। धैर्यले काम लिने समय रहेको छ। मेष राशिका लागि यो कुरा रह्यो भने
वृष राशि,
वृष राशिका लागि खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने छर छिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ। प्रतिस्पर्धाबाट भने फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा टाढाको यात्राको पनि प्रक्रिया अगाडि बढ्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने नयाँ काम र जिम्मेवारी हात पार्न सफल भइनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। दिन सामान्य रहला।
कन्या राशि,
कन्या राशिका लागि भने समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। कीर्तिमानी काम गर्ने अवसर पनि प्राप्त हुनेछ। प्रतिष्ठा कमाउने बेला छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला कि भन्दैछ, यो कुरा विचार गर्नुहोला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्।
मकर राशि,
मकर राशिका लागि भने व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ।
साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने चुनौतीहरूसँग सम्झौता गराउन सक्छ, तापनि प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय अनि अन्य धेरै जानकारीहरू। जस्तो विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:59 देखि 11:59 सम्म रहन्छ। यो समय गुरु होराको हो र केही समय लाभ बेला, केही समय अमृत बेला र केही समय अभिजित मुहूर्त पनि पर्छ। ज्योतिष शास्त्रमा यी होरा बेला मुहूर्तहरू राम्रो काम गर्नका लागि धेरै नै राम्रो मानिन्छ। र सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 2:53 देखि दिउँसो 4:13 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। सँगसँगै आज विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जान सक्नुभयो भने तपाईँको दिमाग सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम बन्छ। यो एउटा कुरा। अर्को कुरा, यदि बाटोमा दुर्घटनाको सम्भावना छ भनेको दिशा शूल छ, कुनै पनि शूल भन्नाले दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँको दिमागले सही निर्णय गर्न पुगेर कसो कसो तपाईँ दुर्घटनाबाट जोगिनुहुन्छ, यसरी पनि बताइन्छ। यसलाई दोह द भनिन्छ। सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो आज भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। र सँगसँगै विशेष काम गर्ने, विशेष साइज जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको, मुगाको, सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ आजको लागि। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई तपाईँले दिनुभएको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँले युट्युबमा पनि भेट्न सक्नुहुन्छ। युट्युबमा तुलसी गुरु 9841 40 50 73 यसमा भेट्न सक्नुहुन्छ। फेरि तपाईँले भोलिको योजना बनाउनका लागि आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युबमा तपाईँले भेट्न सक्नुहुन्छ। राशिफल, राम्रो समय, नराम्रो समय, अरू सबै जानकारीहरू र हाम्रा अन्य धेरै जानकारीहरू, चिना कुण्डली हेरेको वास्तु साहित्यको कुराहरू वा अन्य चाडपर्वको कुराहरू तपाईँले अगाडि नै हेरेर योजना बनाउन सक्ने गरी हामीले युट्युबमा राख्ने गरेका छौँ। सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको हामी बुढा नीलकण्ठ जाने बाटोमा छौँ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। टेलिफोनमै पनि समय लिएर हामीसँग कुराकानीमा जोडिन सक्नुहुन्छ वा देशमा होइन विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँले भाइबरबाट पालो लिन सक्नुहुन्छ। हामी पालोमा राख्छौँ, केही नियम, निश्चित नियम बनाउँछौँ अनि त्यो नियममा आइदिनु भयो, पालोमा बस्नुभयो अनि हामी पालै पालो तपाईँसँग कुराकानी गऱ्यौँ भने हामी व्यस्तताबाट व्यवस्थापन गर्छौँ, नभए व्यस्तता वा अस्तव्यस्तता हुन सक्छ। यस अर्थमा हामी नियम बनाउँछौँ तपाईँलाई पालोमा राखेर। यस अर्थमा हामीलाई टेलिफोन गरेर पालोमा बस्ने, हामीलाई आज मात्र हेर्दै हुनुहुन्छ भने आगामी दिनमा पनि पछ्याउनुहोला। हामी अझ धेरै राम्रा राम्रा कुराहरू लिएर उपस्थित हुनेछौँ र हाम्रो युट्युब च्यानल तुलसी गुरु 9841 40 50 73 यसलाई सब्सक्राइब गर्नुभएको छ भने धन्यवाद, छैन भने गर्नुहोला, बेल बटन पनि दबाउनुहोला। आगामी दिनका राम्रा कुराहरू तपाईँ सामु छिटै आउनेछन्। यो कुराकानी रहेको छ। अब आगामी दिनमा युट्युबमा हामीले विशेष योजनाका साथमा उपस्थित हुँदैछौँ। तपाईँको चिना कुण्डली वास्तु पनि हामी प्रत्यक्ष रूपमा युट्युबबाट नै दिने जमर्कोमा रहेका छौँ।
यो आज हामीले घोषणा गर्यौं। केही दिन पछिदेखि नै हामी युट्युब लाइभमा आउनेछौँ तपाईँको चिना कुण्डली वास्तु साइत मुहुर्त हेर्नका लागि र प्रत्यक्ष रूपमा उत्तिखेरको उत्तिखेर नै युट्युबबाट नै तपाईँले तिनको सल्लाह सुझाव प्राप्त गर्न सक्नुहुनेछ। यो कुराकानी राख्यौं। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, सधैँ नै साथ दिनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहुन्छ, सुनाइदिनुहुन्छ अरूलाई, आफन्त इष्टमित्रलाई, यसका लागि विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।